नमस्कार, यो भिडियोमा हामी गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यबिधी सम्बन्धी ऐन 2075 को विषयमा अध्ययन गर्न गइरहेका छौँ। यो ऐन आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 3 हेटौँडाले 2075 सालमा चाहिँ बनाएको हो। अब यो चाहिँ नेपालको संविधानको धारा 176 बमोजिम प्रदेश नम्बर 3 को प्रदेश सभाले बनाएको ऐन हो। अब यसको मेन प्रस्ताव, यसको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ यसको प्रमाणीकरण चाहिँ नेपाल यो प्रदेश राजपत्रमा 2075 साल वैशाख 20 गते चाहिँ प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। अब यसको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि यसमा चाहिँ पाँचवटा परिच्छेद, 65 दफा र 3वटा अनुसूची रहेका छन्। अब हामी त्यो ऐनको विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब यसमा चाहिँ सबैभन्दा पहिला प्रस्तावना छ। यो ऐन किन ल्याइयो, यसको उद्देश्य के हो भन्ने विषय चाहिँ प्रस्तावनाले प्रश्न पार्दछ। अब यसमा के छ भन्दाखेरि स्थानीय तहको बैठक एवं कार्य सञ्चालनलाई मर्यादित र व्यवस्थित बनाउन, त्यसरी समिति गठन तथा काम कारबाहीको व्यवस्था गर्न अनि सभाको कानुन निर्माण प्रक्रियालाई प्रभावकारी बनाउन चाहिँ यो तीनवटा कारणले चाहिँ यो ऐन ल्याइएको हो। यो आवश्यक भएकाले चाहिँ यो नेपालको संविधानको धारा 176 को बमोजिम चाहिँ प्रदेश सभाले यो ऐन बनाएको छ भनेर चाहिँ प्रस्तावनामा उल्लेख गरेको छ। भनेपछि प्रस्तावनाले के भन्यो भन्दाखेरि स्थानीय तहको बैठक एवं कार्य सञ्चालनलाई मर्यादित र व्यवस्थित बनाउन, समिति गठन तथा काम कारबाहीको व्यवस्था गर्न र सभाको कानुन निर्माण प्रवाहलाई चाहिँ प्रभावकारी बनाउन चाहिँ यो ऐन ल्याइएको हो भनेर चाहिँ व्यवस्था गरेको छ। अब यसको परिच्छेद 1 मा भनेको छ प्रारम्भिकमा। अब यसको नाम भनेको संक्षिप्त नाम र प्रारम्भ भनेको चाहिँ यसको नाम चाहिँ गाउँ नगर सभा जिल्ला सभा सञ्चालन कार्यबिधी ऐन 2075 रहेको र यो तुरुन्त लागू हुनेछ भनेर। अब परिभाषामा चाहिँ अध्यक्ष भन्नाले चाहिँ सभाको अध्यक्षलाई सम्झनुपर्छ, उपाध्यक्ष भन्नाले चाहिँ गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुख सम्झिनुपर्छ। त्यसरी कार्यपालिका भन्नाले चाहिँ गाउँ कार्यपालिका वा नगर कार्यपालिका सम्झिनुपर्छ। अनि प्रदेश भन्नाले चाहिँ बागमती प्रदेश अथवा त्यो बेलामा चाहिँ 2075 सालमा चाहिँ नामाकरण नगरेको कारणले प्रदेश नम्बर 3 सम्झिनुपर्छ भनेर उल्लेख गरेको छ। प्रस्ताव भन्नाले सभाको विचारार्थ पेश गरिएको कुनै प्रस्ताव सम्झनुपर्छ र सो प्रस्तावले त्यो शब्दले चाहिँ प्रस्तावसँग सम्बन्धित संशोधन प्रस्तावलाई समेत जनाइन्छ। भनेपछि प्रस्ताव प्लस संशोधन गर्न हालेको प्रस्ताव दुइटैलाई चाहिँ प्रस्तावले जनाइन्छ। त्यसरी प्रस्तुतकर्ता सदस्य भन्नाले चाहिँ सभाको विधेयक वा प्रस्ताव प्रस्तुतकर्ता सभाको सदस्य सम्झिनुपर्छ। भनेपछि जसले विधेयक चाहिँ प्रस्ताव चाहिँ यो प्रस्तुत गर्छ होइन सभामा, त्यसलाई चाहिँ हामीले प्रस्तुतकर्ता सदस्य भनेर भन्छौँ। त्यसरी बैठक कक्ष भन्नाले चाहिँ बैठकको होइन सभाको बैठक कक्ष सम्झिनुपर्छ र सो शब्दले चाहिँ बैठक कक्षसँग जोडिएका दर्शक दीर्घाहरू, बरन्डाहरूलाई समेत चाहिँ बैठक कक्षले जनाउँछ। त्यसरी बैठक भन्नाले चाहिँ गाउँ वा नगरसभाको अधिवेशन सम्झनुपर्छ र सो शब्दले चाहिँ समितिको बैठकलाई समेत जनाउँछ। भनेपछि यो सभाहरूलाई पनि होइन उनीहरूको अधिवेशन होइन गाउँ सभा नगरसभाको अधिवेशनलाई पनि बैठक भनेर बुझ्नुपर्छ। त्यसरी विधेयक भन्नाले चाहिँ गाउँ सभा वा नगरसभामा पेश भएको ऐनको मस्यौदा अथवा संशोधनको ऐनको मस्यौदा भनेपछि त्यो विधेयक पेश गरेको ऐनको मस्यौदा पनि र संशोधन गर्न बनेको होइन ऐनको मस्यौदालाई पनि हामीले विधेयक भनेर सम्झिनुपर्छ दुइटैलाई। त्यसरी विषयगत शाखा भन्नाले चाहिँ गाउँपालिका वा नगरपालिकाको कार्य विभाजन नियमावली बमोजिम विषयगत शाखा सम्झिनुपर्छ। अनि संयोजक भन्नाले चाहिँ यो ऐन अन्तर्गत होइन गठन भएको समितिको संयोजक सम्झिनुपर्छ। त्यसरी संविधान भन्नाले चाहिँ नेपालको संविधान बुझ्नुपर्छ। सदस्य भन्नाले चाहिँ गाउँ अथवा नगर कार्यपालिकाको अध्यक्ष प्रमुख, अध्यक्ष अथवा प्रमुख, उपाध्यक्ष अथवा उपप्रमुख, कार्यपालिकाको सदस्य वा वडा सदस्य सम्झिनुपर्छ भनेर चाहिँ सदस्यको डिफिनेसनमा दिएको छ। त्यसरी सभा भन्नाले चाहिँ गाउँपालिकाको हकमा चाहिँ संविधानको धारा 222 बमोजिमको गाउँसभा र नगरपालिकाको हकमा चाहिँ संविधानको धारा 223 बमोजिमको नगरसभा र जिल्ला समन्वय समिति अथवा जिल्ला सभाको हकमा चाहिँ 220 को बमोजिमको जिल्ला सभा सम्झनुपर्छ भनेर चाहिँ सभाको परिभाषा गरेको छ। सभाको सचिव भन्नाले गाउँ वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत वा र जिल्ला समन्वय समितिको जिल्ला समन्वय अधिकारी वा अध्यक्षले सभाको सचिव भई काम गर्न तोकेको कर्मचारी सम्झनुपर्छ। समिति भन्नाले यस ऐन बमोजिम गठन हुने सभाको समिति सम्झिनुपर्छ र स्थानीय तह भन्नाले चाहिँ नेपालको संविधानको धारा 56 को उपधारा 4 बमोजिम गाउँपालिका, नगरपालिका र स्थानीय जिल्ला सभा गरेर त्यसलाई चाहिँ तोक्नु सम्झिनुपर्छ भनेर स्थानीय तहको परिभाषामा। अब हामी परिच्छेद 2 मा जान्छौँ। परिच्छेद 2 मा भनेको छ गाउँ सभा तथा नगर सभाको बैठक सम्बन्धी व्यवस्था। अब यसमा चाहिँ बैठक कसरी बस्ने, सभाको बैठक सम्बन्धी चाहिँ कसरी बस्ने, बैठक कसले बोलाउने, गणपूरक सङ्ख्या कति हुने विषयमा चाहिँ हामी यो परिच्छेद 2 मा अध्ययन गर्छौँ। अब यसमा दफा 3 मा भनेको छ सभाको अधिवेशन बोलाउने। अब सभाको अधिवेशन कसले बोलाउने भन्दाखेरि चाहिँ अध्यक्षले गाउँपालिका वा नगरपालिकाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले एक महिनाभित्र सभाको पहिलो बैठक होइन अधिवेशन र त्यसपछि यो ऐन बमोजिम चाहिँ समय समयमा अन्य अधिवेशन बोलाउन सक्नेछन् भनेर। त्यसरी अब तर तर के छ भन्दाखेरि सभाको एउटा अधिवेशनको अन्त्य र अर्को अधिवेशनको आह्वान बिचको अवधि चाहिँ 6 महिनाभन्दा बढी हुने छैन। भनेपछि त्यो बिचको चाहिँ अब अन्त्य असारमा भयो र असारको 6 महिना भनेपछि 3, 6, 9 पुसभित्रमा चाहिँ अर्को अधिवेशन चाहिँ बोलाइसक्नुपर्छ भनेर बुझ्नु पऱ्यो। त्यसरी अब अध्यक्षले कार्यसूची बमोजिम सभाको बैठकको सञ्चालन र अन्त्य गर्छन्। त्यसरी सभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा बैठक बोलाउन आवश्यक छ भने चाहिँ सभाको सम्पूर्ण सदस्यको 1/4 सदस्यले चाहिँ लिखित अनुरोध गरेमा अध्यक्षले 1 महिनाभित्र बैठक बस्ने समय, मिति र स्थान तोकी बैठक बोलाउनेछन्। अनि सभाको अधिवेशन हैन कार्यपालिकाको केन्द्र रहेको स्थानमा अध्यक्षले तोके बमोजिम बस्नेछ। त्यसरी निर्वाचन पछिको पहिलो अधिवेशनको अवधि सामान्यतया बढीमा 15 दिन र त्यसपछिको प्रत्येक अधिवेशनको अवधि चाहिँ बढीमा 7 दिनको हुन्छ। भनेपछि त्यो मिटिङ चाहिँ 7 दिनको मात्र हुन्छ। पछाडि सुरु अधिवेशन इलेक्सन भइसकेपछिको पहिलो चाहिँ 15 दिनसम्मको हुन्छ बढीमा र त्यस पछाडिका हरेक त्यो सभाका मिटिङहरू चाहिँ 7 दिनको हुन्छ। अनि उपदफा 1 र 3 बमोजिम सभाको अधिवेशन बोलाएको सूचना अध्यक्षले चाहिँ 3 दिन अगावै सदस्यहरूलाई जानकारी दिनुपर्छ। त्यसै गरी अर्को भनेको छ दफा होइन उपदफा 6 बमोजिम सूचना विद्युतीय माध्यम वा आवश्यकता अनुसार सार्वजनिक सञ्चार माध्यमबाट समेत दिन सकिनेछ र यसरी दिएको सूचनालाई सबै सदस्यले प्राप्त गरेको मानिनेछ। भनेपछि अब यो चाहिँ अब फेसबुकतिर होइन वेबसाइटमा हाल्नेदेखि लिएर स्थानीय एफएमहरूमा पनि बजायो भने चाहिँ त्यसलाई चाहिँ ओके भनेर मानिन्छ, यो चाहिँ सूचना प्रदान गरेको भनेर बुझ्नुपर्छ भनेर चाहिँ यो दफा 3 मा व्यवस्था गरेको छ। अब त्यसरी दफा 4 मा छ सदस्यको उपस्थिति र आसन भनेको छ। अब यसमा चाहिँ सदस्यहरूले चाहिँ कसरी उपस्थित होइन, कसरी के हुन्छ, सदस्यको मिटिङमा चाहिँ कसरी उपस्थित हुने, कसरी आसन ग्रहण गर्ने विषयमा चाहिँ यो दफामा उल्लेख गरेको छ। अब यसमा चाहिँ बैठकमा आसन ग्रहण गर्नु अघि सबै सदस्यले अध्यक्षले तोकेको क्रम अनुसार चाहिँ अधिवेशनको उपस्थित पुस्तिका वा विद्युतीय हाजिर उपकरणमा उपस्थिति जनाउनुपर्छ। पहिलो भने चाहिँ हाजिर जनाउनु पर्यो। त्यसरी दोस्रो भनेको चाहिँ उपदफा 1 बमोजिम उपस्थित सदस्यले अध्यक्षले निर्धारण गरेको स्थानमा आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। अनि अपाङ्गता भएको सदस्यको हकमा चाहिँ अध्यक्षले निर्धारित गरेको स्थानमा आसन ग्रहण गर्ने गरी निजको साथमा एकजना परिचारक आवश्यक पर्ने भए सोको समेत व्यवस्था गरिन्छ। भनेपछि नर्मल्ली पहिलो भनेको चाहिँ हाजिरी लाउनु पर्यो, दोस्रो भनेको चाहिँ अध्यक्षले तोकेको ठाउँमा बस्नु पर्यो, तेस्रो भनेको चाहिँ अपाङ्गता भएको व्यक्तिलाई चाहिँ अध्यक्षले स्पेसल ठाउँ तोकिदिए हुन्छ र त्यो ठाउँमा बस्नु पर्यो र त्यहाँ चाहिँ त्यो सदस्यलाई चाहिँ आवश्यक पर्यो भने चाहिँ एकजना परिचारकको समेत व्यवस्था गर्नुपर्नेछ भनेर चाहिँ सदस्यको उपस्थिति र आसन सम्बन्धी दफामा भनेको छ। त्यसरी अब 5मा छ सभाको गणपूरक सङ्ख्या कति हो त होइन, कतिजना भयो भने चाहिँ मिटिङ बस्ने भन्ने विषयमा चाहिँ यसमा हामी डिस्कस गर्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्य उपस्थित भएमा अधिवेशनको लागि गणपूरक सङ्ख्या पुगेको मानिन्छ, 50% भन्दा बढी भयो भनेमा। अनि त्यसपछि अब यदि गणपूरक सङ्ख्या पुगेन भने चाहिँ अब अध्यक्षले चाहिँ 3 दिनभित्र अर्को बैठकका लागि आह्वान गर्नुपर्छ भने चाहिँ अब जस्तै सुरुको दिन चाहिँ 50% पुगेन भने दोस्रो पटक चाहिँ अब अध्यक्षले चाहिँ 3 दिनभित्र अर्को मिटिङ चाहिँ 3 दिनभित्र चाहिँ आह्वान गर्न सक्छन्। त्यसरी अब उपदफा 2 बमोजिम आह्वान गरिएको अधिवेशनमा गणपूरक सङ्ख्या नपुगेमा फेरि 2 दिनभित्र चाहिँ अर्को अधिवेशन बस्ने गरी दफा 3 बमोजिम पुनः आह्वान गर्नुपर्छ। भनेपछि पहिलोचोटि 3 दिनपछि बस्ने भनेर 3 दिनभित्र, दोस्रोचोटि चाहिँ 2 दिनभित्र बस्ने भनेर। त्यसपछि पनि अब के हुन्छ भन्दाखेरि 3 बमोजिम पुनः आह्वान गर्दा पनि गणपूरक सङ्ख्या नपुगेमा चाहिँ कम्तीमा 25% सदस्य उपस्थित भएमा चाहिँ अधिवेशन बस्नेछ भनेर। भनेपछि के बुझ्नु पर्यो भने सुरुमा चाहिँ 50% चाहियो, 50% भएन भने 3 दिनको सूचना, त्यसपछि पनि आएन भने 2 दिनभित्र बस्ने गरी सूचना, र त्यसपछि नै आएन भने चाहिँ 25% भयो भने चाहिँ ओके अधिवेशन बस्नेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब 6 भनेको छ बैठकको सञ्चालन र स्थगन होइन। अध्यक्षले सभाको कार्यबोझलाई चाहिँ ध्यानमा राखेर कार्यसूची स्वीकृत गरी सभाको बैठक सञ्चालन गर्नुपर्नेछ भने चाहिँ कार्यबोझलाई चाहिँ ध्यानमा राखेर है। त्यसै दोस्रो भनेको चाहिँ सभाको बैठक अध्यक्षले निर्धारण गरेको समय तालिका बमोजिम हुनेछ। त्यसो अध्यक्षले प्रत्येक बैठकको प्रारम्भ र स्थगनको घोषणा गर्नेछ। र 4 भनेको छ सभाको अध्यक्ष बैठकमा उपस्थित हुन नसक्ने अवस्थामा उपाध्यक्ष वा उपप्रमुखले बैठकको अध्यक्षता गर्नेछ र उपाध्यक्ष वा उपप्रमुख पनि उपस्थित हुन नसकेमा अध्यक्षले तोकेको सभाको सदस्यले बैठकको अध्यक्षता गर्ने गरी चाहिँ कार्यसूचीमा तोक्नु पर्नेछ भनेर चाहिँ बैठकको सञ्चालन र स्थगन सम्बन्धी दफामा भनेको छ। त्यसै गरी हामी दफा 7 पुगेका छौँ। दफा 7 कार्यसूची र समयावधि प्रकाशन। अध्यक्षले चाहिँ अध्यक्षको निर्देशन अनुसार सभाको सचिवले चाहिँ अनुसूची 1 बमोजिम कार्यसूची र समय तालिका तयार गर्नेछ भने चाहिँ यो कार्यसूचीमा यति समय, यो कार्यसूचीमा यस्तो भनेर तोक्नेछ। त्यसै गरी के छ भन्दाखेरि त्यसको एक प्रति चाहिँ सामान्यतया 48 घण्टा अगाडि प्रत्येक सदस्यलाई चाहिँ उपलब्ध गराउनु पर्ने छ भने चाहिँ कार्यसूची र समयावधि चाहिँ 2 दिन अगाडि नै सबै सदस्यलाई उपलब्ध गराउने। तर विशेष परिस्थितिमा अध्यक्षको निर्देशन अनुसार बैठक बस्नुभन्दा एक दिन अगाडि अथवा 24 घण्टा अगाडि कार्यसूची तयार गरी त्यसको एक प्रति सदस्यलाई चाहिँ हैन एक एक प्रति चाहिँ प्रति सदस्यलाई चाहिँ सचिवले उपलब्ध गराउन सक्नेछ भनेर चाहिँ कार्यसूची र समयावधि प्रकाशन सम्बन्धी दफामा भनेको छ। त्यसै गरी समयावधि निर्धारण भनेको छ। समयावधिमा चाहिँ अब अध्यक्षले बैठकमा पेश हुने विषयमाथि छलफल गर्न समयावधि तोक्नेछन्। अनि उपदफा 1 बमोजिम तोकिएको समयावधि समाप्त भएपछि यस ऐनमा अन्यथा लेखिएकोमा बाहेक अध्यक्षले अन्य विषयमा छलफल हुन नदिई सो विषयको टुङ्गो लगाउन आवश्यक पर्ने सबै विधेयक वा प्रस्ताव निर्णयार्थ बैठकमा पेश गर्नुपर्नेछ। भनेपछि अध्यक्षले चाहिँ बैठकमा पेश हुने विषयहरूमाथि छलफल गर्नको लागि समयावधि दिन्छन्। त्यो समयभित्र चाहिँ छलफल सकिए पनि नसकिए पनि यसलाई चाहिँ अब यो विधेयकलाई चाहिँ अथवा प्रस्तावलाई चाहिँ निर्णय गर्न चाहिँ बैठकमा पेश गर्नुपर्नेछ भनेर। त्यसै गरी अब 9मा छ सभामा मतदान है। सभामा निर्णयका लागि प्रस्तुत गरिएको सबै विधेयक अथवा प्रस्तावको निर्णयमा उपस्थित सदस्यको बहुमतबाट चाहिँ त्यो निर्णय प्रमाणित हुनेछ। त्यसपछि अध्यक्षले गर्ने हैन अध्यक्षता गर्ने व्यक्तिलाई चाहिँ मत दिने अधिकार हुने छैन, तर मत बराबर भएको अवस्थामा अध्यक्षता गर्ने व्यक्तिले चाहिँ निर्णायक मत दिन सक्नेछन्। अनि उपदफा 1 बमोजिमको निर्णय बहुमतको सदस्यले चाहिँ त्यहाँबाट चाहिँ हस्ताक्षर गरेर प्रमाणित गरेर अगाडि बढाउनुपर्छ भनेर सभामा मतदान सम्बन्धी। अब 10मा भने मर्यादित संशोधन भनेको छ। 10मा कुनै सदस्यले प्रस्तुत गर्न खोजेको विधेयक वा प्रस्तावमा कुनै आपत्तिजनक, व्यङ्ग्यात्मक, अनावश्यक, अनुपयुक्त वा अपशब्द जस्ता किसिम है असम्बद्ध शब्दहरू अथवा वाक्यांश प्रयोग गरिएको भएमा चाहिँ त्यस्तो लागेमा चाहिँ अध्यक्षले विधेयक वा प्रस्ताव वितरण हुनुभन्दा अगाडि नै त्यस्तोलाई चाहिँ संशोधन गर्न वा गराउन सक्नेछ। त्यसै गरी भने अर्कोमा भनेको छ 11मा बैठकको प्रारम्भ। सभाको बैठक कक्षमा अध्यक्ष आगमन भई राष्ट्रिय धुन बजेपछि चाहिँ बैठक प्रारम्भ हुन्छ। अब अर्को इम्पोर्टेन्ट कुरो है, यो चाहिँ एकदम इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, बैठकमा पालना गर्नुपर्ने आचरणहरू। अब बैठकमा तपाईँहरू सदस्यहरूले चाहिँ कस्तो कस्तो आचरण चाहिँ व्यवहार देखाउनुपर्छ होइन, पालना के के आचरणहरू चाहिँ कोड अफ कन्डक्ट चाहिँ पालना गर्नुपर्छ भन्ने विषयमा भनेको छ। अब बैठकमा भाग लिने सदस्यले चाहिँ ध्याय बमोजिमको आचरण पालना गर्नुपर्नेछ। अब एकमा भनेको छ अध्यक्ष बैठक कक्षमा प्रवेश गर्दा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्छ। पहिलो भनेको अध्यक्ष भित्र पसेपछि उठ्नुपर्छ। त्यसपछि दोस्रो भनेको अध्यक्षले बैठकप्रति सम्मान प्रकट गर्दै आफ्नो आसन ग्रहण गर्नुपर्छ। भनेपछि अध्यक्षले पनि उठेका सदस्यहरूलाई चाहिँ सम्मान प्रकट गर्दै आफ्नो आसन ग्रहण गर्नुपर्छ। त्यसै गरी बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्ने र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्ने। भनेपछि अब नसक्नेलाई चाहिँ बसेर पनि बोल्न पायो, तर सक्नेले चाहिँ उभिएरै बोल्नु पर्यो र बोल्दाखेरि चाहिँ अध्यक्षलाई सम्बोधन गरेर बोल्नुपर्छ, त्यसरी बोल्नुपर्छ। त्यसै गरी अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न नहुने अथवा र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्ने। भनेपछि अध्यक्ष बोलिरहेछ भने हिँड्नु भएन। त्यसपछि अध्यक्षले आसन ग्रहण गरिरहेको वा बोलिरहेको अवस्थामा सदस्यको चाहिँ बिचबाट हिँड्नु नहुने। त्यसरी बैठक स्थगन भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यले बैठक कक्ष छोड्नुपर्ने। त्यसरी कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कार्य गर्न चाहिँ नहुने र बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट होइन खालि हिँड्ने ओर्ने, त्यसै अध्यक्षलाई चाहिँ पछाडि पार्ने, अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न नहुने। त्यसै गरी अब बैठकको कार्यसँग प्रत्यक्ष रूपमा सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजात चाहिँ त्यो बेलामा पढ्नु भएन। त्यसरी बैठकको अवधिभर बैठक कक्षमा मोबाइल वा अन्य हलुका उपकरण प्रयोग गर्न नहुने भनेर चाहिँ 10 नम्बरमा दिएको छ। यो भयो कोड अफ कन्डक्ट है, मिटिङमा पालना गर्ने कोड अफ कन्डक्टहरू यो भयो। अनि सभामा पालना गर्नुपर्ने अन्य आचरणहरू चाहिँ समय समयमा सभाले तोके बमोजिम हुनेछ भनेर चाहिँ उपदफा 2 मा भनेको छ। अब हामी दफा 13 मा छौँ। अब बैठकमा पालना गर्नुपर्ने कुराहरू। अब यसमा के छ भन्दाखेरि बैठकमा हुने छलफलमा भाग लिने सदस्यहरूले चाहिँ दिएका कुराहरूको चाहिँ पालना गर्नुपर्छ भनेर। अब यसमा चाहिँ अध्यक्षको होइन ध्यानाकर्षण गर्नको लागि चाहिँ उठ्नुपर्नेछ। अनि उठेर चाहिँ अध्यक्षले चाहिँ नाम बोलाएपछि अथवा इसारा गरेपछि मात्र बोल्नुपर्छ एउटा। त्यसै अर्को भनेको अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्न पाइँदैन। त्यसरी व्यक्तिगत आक्षेप लगाउन नहुने। त्यसरी बोल्न पाउने अधिकारलाई सभाको काममा बाधा पर्ने मनसायले चाहिँ दुरुपयोग गर्नु भएन। त्यसरी सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्न नहुने भने चाहिँ अध्यक्षको निर्णयको उप बदर गरियोस् भन्ने प्रस्तावमा बोल्न पाइयो। त्यसपछि कुनै पनि विषयमा चाहिँ अध्यक्षले गरे निर्णय उप चाहिँ आलोचना गर्नु भएन। त्यसपछि अध्यक्षको पद अनुकूल आचरण गरेको छ छैन भन्ने प्रस्तावमा चाहिँ उसको आलोचना गर्न पाइयो, नत्र अरू बेलामा पाइएन। त्यसरी सभाले तोकेका अन्य कुराहरू चाहिँ बैठकमा पालना गर्नुपर्ने कुराहरू अन्तर्गत पर्छन्। अब त्यसै गरी बैठकमा बोल्ने क्रम है के छ भन्दाखेरि अब यसमा चाहिँ बैठकको छलफलमा बोल्ने क्रम ध्याय बमोजिम हुनेछ भनेर। अब पहिलो भने चाहिँ प्रस्ताव पेश गर्ने सदस्यले बोलिसकेपछि अध्यक्षले नाम बोलाए वा इसारा गरे अनुसार चाहिँ सदस्यले बोल्नुपर्छ पहिलो। त्यसपछि अध्यक्षको अनुमति लिई कुनै सदस्यले एउटा प्रस्तावमा एकपटक मात्र बोल्न, एउटा प्रस्तावमा एकपटक मात्र बोल्न पाउने। त्यसपछि प्रस्ताव पेश गर्ने सदस्यले अध्यक्षको अनुमति लिई छलफलमा उठेका प्रश्नको उत्तर दिन आवश्यक र त्यो छलफललाई अन्त्य गर्नेछ भनेर चाहिँ छलफलमा बोल्ने क्रमको विषयमा उल्लेख गरेको छ। त्यसै गरी स्पष्ट पार्न माग गर्न सकिने भनेर चाहिँ दफा 15 मा व्यवस्था गरेको छ। यसमा चाहिँ के छ भन्दाखेरि छलफल गरिरहेको होइन अथवा चलिरहेको समयमा सम्बन्धित विषयमा कुनै सदस्यले कुनै कुरा स्पष्ट पार्न माग गर्न अध्यक्ष समक्ष माग गर्न सक्छन्। भनेपछि यो कुरा बुझेन, हामीलाई चाहिँ यो बुझाउनु पर्यो भनेर चाहिँ सदस्यहरूले चाहिँ अध्यक्ष समक्ष चाहिँ होइन माग गर्न सक्छन्। त्यसपछि उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अध्यक्षको अनुमति लिई कुनै सदस्यले सभाको जानकारीको लागि आफूसँग सम्बन्धित अन्य विषयमा स्पष्ट जानकारी दिन सक्छ। भनेपछि उसले चाहिँ अर्को कुनै व्यक्तिले अध्यक्षको अनुमति लिएर चाहिँ स्पष्ट पार्न सक्छ र त्यस्तो स्पष्ट जानकारी दिँदा कुनै विवादास्पद विषय उठाउन पाइने छैन र त्यस्तो जानकारीमाथि कुनै छलफल गरिने छैन। विवादास्पद कुराहरू चाहिँ त्यसरी उठाउन पाइएन र त्यस्तो विषयमा छलफल गरिने छैन भनेर चाहिँ यो दफा 15 मा भनेको छ। त्यसै गरी अब दफा 16 मा भनेको छ निर्णयार्थ प्रस्ताव पेश गर्ने। अब सभाको कार्यसूचीको कुनै प्रस्तावमाथि छलफल समाप्त भएपछि, छलफल भइसक्यो, त्यसको प्रस्तावको पक्षमा हुने सदस्यलाई हुन्छ, विपक्षमा हुने सदस्यलाई हुन्न र तटस्थ रहन चाहने सदस्यलाई मत दिन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नु भने अध्यक्षले कार्यसूचीका विषयमा क्रमशः निर्णयार्थ पेश गर्नेछ। त्यसपछि उपदफा 1 बमोजिम प्रस्तावलाई चाहिँ निर्णयार्थ पेश गरेपछि अध्यक्षले हुन्छ वा हुन्न भन्ने सदस्यमध्ये जुन पक्षको बहुमत भएको ठहर्याउँछ सो कुराको घोषणा गर्नेछ र अध्यक्षको कुनै प्रस्ताव निर्णयार्थ पेश गरिसकेपछि सो प्रस्तावमाथि छलफल गर्न वा संशोधन प्रस्तुत गर्न पाइने छैन। भनेपछि अब यो निर्णयार्थ पेश गरिसकेपछि चाहिँ अब यसमाथि प्रस्ताव गर्न पाइए, त्यो संशोधन प्रस्ताव हाल्न पाइएन भन्ने चाहिँ कुरो छ। अब निर्देशन दिने भनेको छ, 17 मा भनेको छ निर्देशन दिने। बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न अध्यक्षले चेतावनी दिएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्छ। भनेपछि अभद्र व्यवहार गरिरहेकोलाई चाहिँ अध्यक्षले चाहिँ तपाईँ यस्तो नगर्नुहोस् भनिसकेपछि उसले चाहिँ एकदम सभ्य हुनुपर्छ पहिलो। त्यसपछि उपदफा 1 बमोजिम आदेश पालना नगर्ने सदस्यलाई अध्यक्षले बैठकबाट बाहिर जान आदेश दिन सक्नेछ र यसरी आदेश प्राप्त भएपछि सदस्य बैठक कक्षबाट तत्काल बाहिर जानुपर्नेछ र निजले सो दिनको बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने छैन। भनेपछि अब पहिलो भनेको चाहिँ अभद्र व्यवहार गर्यो, त्यो अध्यक्षले भने मानेन भने अब अध्यक्षले चाहिँ बाहिर निकालिदिने होइन। पहिलो भनेको चाहिँ त्यसलाई चेतावनी दिने, यस्तो नगर्नुहोस् भनेर भन्ने। त्यसपछि दोस्रोमा चाहिँ अब यस्तो मानेन भने फेरि बाहिर पठाउनलाई चाहिँ भन्ने र बाहिर पठाउनलाई त्यसपछिको त्यो दिनको मिटिङमा चाहिँ उपस्थित हुन नपाउने गरी बाहिर निकालिदिने। त्यसपछि अब दुई बमोजिमको आदेश पाएपछि पनि त्यस्तो सदस्य बैठक कक्षबाट चाहिँ तत्काल बाहिर नगएमा अध्यक्षले निजलाई कर्मचारी वा सुरक्षाकर्मीको सहयोग लिई बाहिर निकाल्न सक्नेछ र त्यसरी निकालिएको त्यस्तो सदस्यले त्यसपछिको 3 दिनसम्म बैठक होइन सभाको बैठक वा कुनै समितिको बैठकमा भाग लिन पाउने छैन। भनेपछि त्यसरी मानेन भने गलत त्याएर निकाल्न पर्यो कर्मचारी लाएर। त्यसपछि यसरी निकालिएको सभाको सचिवले चाहिँ सो कुरा चाहिँ सूचना सबै समितिलाई दिनुपर्छ र 3 दिनसम्म चाहिँ ऊ चाहिँ सभाको मिटिङमा पनि र समितिको मिटिङमा पनि भाग लिन पाउँदैन। अब यस ऐनमा जुनसुकै कुरा लेखेको भए तापनि कुनै सदस्यले बैठकको कक्षमा शान्ति सुव्यवस्था तथा अनुशासन भङ्ग गरेमा वा गर्न लागेमा वा सभाको प्रतिष्ठामा धक्का लाग्ने किसिमले बैठक कक्षभित्र ध्वंसात्मक कार्य गरेमा वा बल प्रयोग गरेमा वा गर्न लागेमा वा कुनै भौतिक हानि नोक्सानी पुर्याएमा अध्यक्षले निजलाई बैठक कक्षबाट तत्काल निष्कासन गरी त्यस्तो सदस्यलाई बढीमा 7 दिनसम्मको लागि सभामा आउन नपाउने गरी र क्षति भएको भए क्षतिपूर्ति निजबाट होइन भराउने गरी आदेश दिन पाउँछन्। भनेपछि कसैले तोडफोड गर्ने यताउति गर्यो भने उसलाई चाहिँ 7 दिनसम्म आउन पाएन र तोडफोड गर्दाखेरि भएका क्षतिहरू चाहिँ ऊबाट उठाउनु पर्यो।
त्यसपछि उपदफा 4 बमोजिमको निष्कासित सदस्यले चाहिँ सो अवधिभर कुनै समितिको बैठकमा उपस्थित हुन पाउने छैन। अनि उपदफा 4 बमोजिम निजलाई तोकिएको क्षतिपूर्ति अध्यक्षले तोकेको समयभित्र दाखिला गर्ने दायित्व सम्बन्धित व्यक्ति सदस्यको हुन्छ है। त्यसै उसलाई अध्यक्षले त्यो फाइन तिरेको हुन्छ, त्यो चाहिँ उसले तिर्नुपर्छ। त्यसरी यस दफा बमोजिम कुनै सदस्य निष्कासित भएको वा फुकुवा भएको सूचना सभाको सचिवले सबै समितिलाई दिनुपर्छ। ऊ चाहिँ अब यसरी कारबाहीमा परेछ अथवा यसको सूचना होइन, त्यो कारबाही परेको चाहिँ फुकुवा लिएर भनेर चाहिँ यो चाहिँ इन्फर्मेसन चाहिँ सचिवले चाहिँ सबै समितिलाई दिनुपर्छ। त्यसपछि 18मा भनेको छ कारबाही फिर्ता हुन सक्ने। अब यो ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि निष्कासित अथवा कारबाहीमा परेको सदस्यले चाहिँ चित्त बुझ्ने गरी सफाई पेश गरेमा वा आफ्नो भुल स्वीकार गरी माफी मागेमा अध्यक्षले बैठकको राय बुझी त्यस्तो सदस्यलाई माफी दिई कारबाही फिर्ता लिन सक्छन् भने चाहिँ उसले चाहिँ माफी माग्यो भने अथवा क्षमा याचना गर्यो भने चाहिँ अध्यक्षले कारबाही फिर्ता पनि लिन सक्ने व्यवस्था छ। त्यसै गरी 19मा भनेको छ बैठक स्थगन गर्ने अधिकार। बैठक कक्षभित्र अव्यवस्था भई वा हुन लागि बैठक नियमित रूपले सञ्चालन गर्न बाधा पर्ने देखिएमा अध्यक्षले उक्त दिनको सबै अथवा कुनै समयसम्म आफूले तोकेको अवधिभरको लागि चाहिँ सूचना टाँस गरेर बैठक स्थगन गर्न सक्नेछन् र अध्यक्षले यसरी गरेको स्थगनमाथि प्रश्न उठाउन पाइने छैन भने चाहिँ उसले चाहिँ मिटिङ क्यान्सल गरिदिन पनि सक्छ, पोस्टपोन, आजको मिटिङ भोलि पोस्टपोन गरिदिन पनि सक्छन्, त्यहाँ अब म्यानेज गर्न सकिने स्थिति भएन भने। त्यसपछि अब 20मा भनेको छ सदस्यको स्थान रिक्त भएको अवस्थामा सभाको कार्य सञ्चालन भनेको। अब यसमा चाहिँ के छ भन्दाखेरि सदस्यले कुनै सदस्यको चाहिँ स्थान रिक्त रहेको अवस्थामा समेत सभाले आफ्नो कार्य सञ्चालन गर्न सक्नेछन्। अनि त्यसरी सभाको काम कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लागेमा प्रचलित कानुन बमोजिम भएको कार्य अमान्य हुनेछैन भने चाहिँ कोही मान्छेले चाहिँ त्यो जान नहुने मान्छे पनि भित्र गएको पत्ता लाग्यो भने चाहिँ अब भइसकेको निर्णय चाहिँ भइसक्यो छोडिने। निर्णयको अभिलेख राख्ने। सभा वा त्यसको समितिको निर्णय वा काम कारबाहीको अभिलेख सभाको सचिवले व्यवस्थित र सुरक्षित राख्नुपर्नेछ। त्यसै सभा तथा यसका समितिको निर्णय सकल अध्यक्षको आदेश बिना सभा वा सभा भवन बाहिर चाहिँ लैजान हुने छैन भनेर चाहिँ अभिलेख राख्ने, निर्णयको अभिलेख राख्ने दफामा भनेको छ। त्यसै अब निर्णय प्रमाणित गर्नुपर्ने भनेर दफा 22मा भनेको छ। अब यसमा सभाको बैठकले गरेका निर्णय चाहिँ अध्यक्षले प्रमाणित गर्नुपर्छ र उपदफा 1 बमोजिम निर्णय सुरक्षित राख्नुपर्ने र कार्यान्वयन गर्ने गराउने जिम्मेवारी सभाको सचिवलाई हुनेछ भनेर चाहिँ यो दफा 22मा भनेको छ। अब हामी परिच्छेद 3मा छौँ, कानुन निर्माण प्रक्रिया। कानुन निर्माण प्रक्रियामा चाहिँ अब सभाले कसरी कानुन निर्माण गर्छ होइन, कस्ता कस्ता प्रोसिजरहरू चाहिँ कानुन निर्माण प्रक्रियामा हुन्छन् भन्ने विषय चाहिँ हामीले परिच्छेद 3मा अध्ययन गर्छौँ। अब दफा 23मा भनेको छ कानुन बनाउँदा विचार गर्नुपर्ने कुराहरू, कुन कुन विषयमा चाहिँ कानुन बनाउँदाखेरि चाहिँ विचार गर्नु पर्ने कुराहरू चाहिँ के के छन् भन्दाखेरि चाहिँ अब सभाले नयाँ कानुन बनाउँदा वा कुनै कानुन संशोधन गर्दा अन्य कुराका अतिरिक्त दियाएका विषयमा चाहिँ विचार गर्नुपर्छ भनेर चाहिँ उल्लेख गरेको छ। अब यसमा एकमा भनेको छ संविधान बमोजिम आफ्नो अधिकारको विषय पर्ने हो नपर्ने हो त्यो विषय यकिन गर्ने। त्यसै संविधान, सङ्घीय कानुन वा प्रदेश कानुन सम्बन्धी व्यवस्था के छ भनेर हेर्ने, कानुन स्वच्छ, न्यायपूर्ण र तर्कसङ्गत छ कि छैन त्यो हेर्नु पर्यो। निर्णय गर्न लागि कानुनको व्यवहारिक कार्यान्वयन हुन सक्ने स्थिति छ अथवा छैन हेर्नु पर्यो। कानुन कार्यान्वयनका लागि आवश्यक पर्ने आर्थिक स्रोत र संस्थागत संरचनाहरू त्यो स्टेबल छन् कि छैन, आर्थिक स्रोत इनफ छ कि छैन त्यो हेर्नु पर्यो। सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त वा आदेश भएको अथवा नभएको त्यो विषयमा उल्लेख गर्न विचार गर्नु पर्यो। त्यसरी नेपाल सरकार, सङ्घीय संसद, प्रदेश सरकार वा प्रदेश सभाले त्यस्तो विषयमा कानुन निर्माण गरेको भए त्यस सम्बन्धी व्यवस्था हेर्नु पर्यो उनीहरूले बनाएका है। त्यसै गरी नेपाल सरकार वा प्रदेश सरकारले नमुना कानुन बनाएको भए त्यो सम्बन्धी व्यवस्था के छ हेर्नु पर्यो। त्यसरी नेपालले अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धताहरू के के छन् त्यो हेर्नु पर्यो। सम्बन्धित स्थानीय तहले बनाएको कानुनहरूको अन्य स्थानीय तहहरूको कानुनहरूसँग चाहिँ एकरूपता छ कि छैन त्यो हेर्नु पर्यो। त्यसपछि जिल्लाभित्रका अन्य स्थानीय तह वा अन्य जिल्लासँग सिमाना जोडिएका स्थानीय तहको हकमा त्यस्तो जिल्लाका स्थानीय तहले बनाएको कानुनहरू, स्थानीय कानुनहरूको बारेमा हेर्नु पर्यो। त्यसरी गाउँ कार्यपालिका र नगर कार्यपालिकाले निर्धारण गरेका अन्य आवश्यक विषयहरूमा पनि हेर्नु पर्यो। त्यसो अब उपदफा 2 मा भनेको छ सभाले संविधानको अनुसूची 9 को विषयमा स्थानीय कानुन बनाउँदा त्यस्तो विषयमा सङ्घीय संसद वा प्रदेश सभाले बनाएको कानुनको प्रतिकूल नहुने गरी निर्णय त्यो निर्माण गर्नुपर्नेछ। त्यसरी एक स्थानीय तहबाट अर्को स्थानीय तहको क्षेत्रमा हुने वस्तु वा सेवाको विस्तारमा कुनै किसिमको बाधा, अवरोध वा भेदभाव नहुने गरी कानुन बनाउनु पर्नेछ। 4मा भनेको छ सभा वा कार्यपालिकाले एक आपसमा बाजिने गरी स्थानीय कानुन निर्माण गर्नु हुने छैन, होइन, गर्नु हुँदैन। त्यसै गरी 5मा भनेको छ सभाले दिएको अधिकार प्रयोग गरी कार्यपालिकाले आवश्यक निर्देशन वा कार्यविधि वा दिग्दर्शन बनाई लागू गर्नु पर्नेछ भनेर चाहिँ धारा यो दफा 23मा भनेको छ।
अब दफा 24 मा छ आवश्यकताको पहिचान गर्ने है। आवश्यकताको पहिचान गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब कार्यपालिकाले विधेयक तर्जुमा गर्नु अघि त्यस्तो विषयमा कानुन बनाउँदाखेरि आवश्यक भए त्यो कानुन बनाउन आवश्यक पर्ने नपर्ने विषयमा चाहिँ अध्ययन र पहिचान गर्नुपर्नेछ। अनि उपदफा 1 को प्रायोजनका लागि सम्बन्धित कार्यपालिकाले कानुन बनाउनु पर्ने आधार र कारण, त्यस्तो विषयमा सङ्घीय वा प्रदेश कानुन भए नभएको, जिल्लाभित्रका अन्य स्थानीय तह त्यस सम्बन्धी कानुन निर्माण भए नभएको, त्यसरी कानुन बनेपछि हासिल गर्न खोजिएको लाभ लागत र उपलब्धि, त्यसै गरी कानुन कार्यान्वयनको लागि आवश्यक पर्ने संयन्त्र र आर्थिक स्रोतहरू, त्यसै गरी त्यस्तो स्रोत जुटाउनको लागि आवश्यक व्यवस्था र विधेयकमा रहने मुख्य मुख्य प्रावधानहरूको समेत विश्लेषण गरी संक्षिप्त अवधारणा पत्र तयार गर्नुपर्छ। त्यसै गरी अब कानुनको संशोधनका लागि विधेयक तर्जुमा गर्दा संशोधन गर्नुपर्नेको आधार र कारणहरू सहितको दफावार 3 महलको विवरण तयार गर्नुपर्छ भनेर चाहिँ आवश्यकताको पहिचान गर्ने दफामा भनेको छ। पहिलो भनेको चाहिँ अब कानुन बनाउँदाखेरि चाहिँ त्यो अगाडिका कुराहरूमा विचार गर्नु पर्यो। दोस्रो भनेको चाहिँ अब आवश्यकताको पहिचान गर्नु पर्यो होइन। त्यसै गरी अर्को भनेको चाहिँ प्रस्ताव स्वीकार योग्य छ वा छैन भन्ने निर्णय गर्ने भने चाहिँ कुनै प्रस्ताव स्वीकार योग्य छ अथवा छैन भन्ने कुराको निर्णय अध्यक्षले गर्नेछ र त्यसरी निर्णय गर्दा अध्यक्षले कारण खुलाई प्रस्तावको कुनै अंश वा पुरै प्रस्ताव अस्वीकार गर्न सक्नेछन्। भनेपछि अब स्वीकार गर्ने नस्वीकार गर्ने अथवा नगर्ने अधिकार चाहिँ अध्यक्षलाई हुन्छ। 26 विधेयक वा प्रस्ताव प्रस्तुत। वार्षिक आय र व्ययको अनुमान सहितको बजेट वा सोसँग सम्बन्धित विनियोजन वा आर्थिक विधेयक अध्यक्षबाट निर्धारित मिति र समयमा सभाको बैठकमा प्रस्तुत गर्नुपर्नेछ। वार्षिक बजेट तथा अर्थ सम्बन्धी विधेयक वा प्रस्ताव कार्यपालिकाको प्रमुख आफैले वा निजले तोके बमोजिम उपाध्यक्ष, उपप्रमुख अथवा कार्यपालिकाको सदस्यले मात्र प्रस्तुत गर्नुपर्नेछ। अध्यक्षले वार्षिक बजेट आय व्यय विवरण चाहिँ अथवा बजेट चाहिँ सभामा आफैले पेश गर्ने भए त्यसको त्यो समयको अध्यक्षता चाहिँ उपाध्यक्षले गर्नेछ। त्यसै गरी कुनै विधेयक वा प्रस्ताव अर्थ सम्बन्धी हो वा होइन भन्ने प्रश्न उठेमा सो प्रश्नको अन्तिम निर्णय गर्ने अधिकार अध्यक्षको हुनेछ। त्यसै गरी अर्थ विधेयक वा प्रस्ताव सम्बन्धी कुनै अन्य प्रक्रिया चाहिँ दियाए बमोजिम हुनेछ भने अब यसमा के छ भन्दाखेरि अर्थ सम्बन्धी विधेयक वा प्रस्तावमा छलफलका लागि अध्यक्षले स्वीकृत गरेको कार्यतालिका सभाको सचिवले सबै सदस्यलाई उपलब्ध गराउनु पर्नेछ। त्यसै गरी वार्षिक बजेट सम्बन्धी विधेयक सभाको बैठकमा पेश भए पश्चात मात्र सबै सदस्यलाई उपलब्ध गराउनुपर्छ। भनेपछि यो विधेयकहरू चाहिँ सभामा पेश भएपछि मात्र सदस्यलाई उपलब्ध गराउने। अर्थ सम्बन्धी विधेयक वा प्रस्तावका सम्बन्धमा यस ऐनमा उल्लेखित भएका विषय बाहेक अध्यक्षले उपयुक्त ठहराएका प्रक्रियाहरू अपनाउनु पर्नेछ। अर्थ सम्बन्धी विधेयक वा प्रस्ताव बाहेकका विधेयक वा प्रस्ताव कुनै सदस्यले कम्तीमा 7 दिन अगावै सचिवालयमा दर्ता गर्नुपर्नेछ। अर्थ सम्बन्धी विधेयक वा प्रस्ताव बाहेकका विधेयक वा प्रस्ताव दर्ता भए पश्चात सभाको सचिवले सबै सदस्यलाई उपलब्ध गर्नुपर्छ। भनेपछि यो चाहिँ दफा यो उसमा होइन सभामा चाहिँ दर्ता भए हुने बित्तिकै चाहिँ यो पेश गराउन पाउनेछ होइन। त्यसै गरी विधेयक वा प्रस्तावमाथि छलफल वा निर्णय हुने समय तालिका अनुसूची 1 मा उल्लेख भए बमोजिम अध्यक्षले निर्धारण गरे बमोजिम हुनेछ भनेर चाहिँ यो दफामा भनेको छ। दफा 27 मा भनेको छ अर्थ सम्बन्धी पूरक अनुमान। सभाबाट पारित चालु आर्थिक वर्षको लागि अर्थ सम्बन्धी ऐनले कुनै सेवाका लागि खर्च गर्न अख्तियारी दिएको रकम अपर्याप्त भएमा अथवा त्यस वर्षका लागि अर्थ सम्बन्धी ऐनले अख्तियारी नदिएको सेवामा खर्च गर्न आवश्यक भएमा वा अर्थ सम्बन्धी ऐनले अख्तियारी दिएको रकमभन्दा बढी खर्च हुन गएमा कार्यपालिकाका अध्यक्ष अथवा प्रमुखले सभामा यसअघि प्रस्तुत गरिएको बजेटको सिद्धान्त र मार्गदर्शनको प्रतिकूल नहुने गरी पूरक अनुमान पेश गर्न सक्छन्। भने चाहिँ अध्यक्षले यस्तो यो माथिका कन्डिसनहरू भएमा, जस्तै मानौँ खर्च गर्न अख्तियारी दिएको विषयमा खर्च गर्न पुगेन भने नयाँ सेवामा चाहिँ खर्च गर्न पर्यो भने, त्यसै अब त्यो चाहिँ खर्च बढी भयो भने त्यस्तो विषयमा चाहिँ कार्यपालिकाको प्रमुख अथवा अध्यक्षले चाहिँ यो चाहिँ पूरक अनुमान पेश गर्न सक्छन्। अब 28 मा भनेको छ विधेयक साथ पेश गर्नुपर्ने विवरणहरू। के के कुराहरू चाहिँ के के विवरण चाहिँ पेश गर्नुपर्छ भन्दाखेरि चाहिँ अब विधेयकको उद्देश्य र कारणसहितको विवरण, त्यसरी विधेयक ऐन बनेपछि आर्थिक व्यवहार हुने रहेछ भने त्यसको विस्तृत विवरणसहितको आर्थिक टिप्पणी, त्यसरी कुनै विधेयकमा नियम होइन विधेयकमा नियम कार्यविधि निर्देशिका बनाउने वा अधिकार प्रत्यायोजन गर्ने प्रावधान रहेको भए त्यस्तो कारण, प्रत्यायोजित अधिकार अन्तर्गत बनाइने नियम कार्यविधि वा निर्देशिकाको प्रकृति र सीमा तथा त्यसबाट पर्न सक्ने प्रभाव सम्बन्धी यो कुराहरू चाहिँ यो विधेयकका साथ पेश गर्नुपर्छ। त्यसरी अब विधेयक दर्ता गराउनु पर्ने भनेको छ है। 29 मा भनेको छ विधेयक दर्ता गराउनु पर्ने। सभाको अधिकार क्षेत्रभित्र कुनै पर्ने कुनै विषयमा कुनै सदस्यले विधेयक पेश गर्न चाहेमा विधेयक तयार गरी सभाको बैठक बस्ने मितिभन्दा कम्तीमा 7 दिन अगावै अध्यक्षलाई उपलब्ध गराई दर्ता गराउनु पर्नेछ। तर निर्वाचन पछिको पहिलो सभामा विधेयक पेश गर्ने समयावधि अध्यक्षले तोके बमोजिम हुनेछ। अनि उपदफा 1 बमोजिमको विधेयक चाहिँ प्रचलित कानुन तथा यस ऐनको प्रतिकूल नभएमा अध्यक्षले उक्त विधेयक पेश गर्न प्रस्तावकलाई अनुमति दिन सक्नेछ। त्यसै गरी अब 1 र 2 बमोजिमको प्रस्ताव अध्यक्षले आदेश दिए बमोजिम सभाको सचिवले दर्ता गर्नुपर्नेछ। अनि सभाको सचिवले अध्यक्षको आदेश बमोजिम विधेयक दर्ता गरी अनुसूची 2 बमोजिम दर्ता अभिलेख पनि राख्नुपर्नेछ, छुट्टै अभिलेख राख्नुपर्नेछ भनेर विधेयक दर्ता सम्बन्धी दफामा भनेको छ। त्यसरी प्रस्ताव दर्ता गराउनु पर्ने भनेको छ। अब यसमा नि सेम छ है। त्यसमा अब सभाको अधिकार क्षेत्रभित्र पर्ने कुनै विषयमा प्रस्ताव पेश गर्न चाहने सदस्यले प्रस्ताव तयार गरी सभाको बैठक बस्नुभन्दा कम्तीमा 7 दिन अगावै अध्यक्ष समक्ष पेश गर्नुपर्नेछ। तर निर्वाचन भएको पहिलो सभाकोमा त्यस्तो प्रस्ताव पेश गर्दाखेरि चाहिँ त्यो चाहिँ अध्यक्षले तोके अनुसारको समयावधि हुनेछ। अनि त्यसपछि उपदफा 1 बमोजिमको प्रस्ताव प्रचलित कानुन तथा यस ऐनको प्रतिकूल नभएमा हैन अध्यक्षले चाहिँ त्यसलाई चाहिँ ओके ठिक छ भनेर चाहिँ प्रस्ताव दर्ताको आदेश दिनुपर्छ। त्यसै गरी 1 र 2 बमोजिम अध्यक्षले आदेश दिए बमोजिम सभाको सचिवले प्रस्ताव दर्ता गर्नुपर्नेछ र अध्यक्षले दिए बमोजिमको प्रस्तावको दर्ता गर्न सभाको सचिवले चाहिँ अनुसूची 2 बमोजिम छुट्टै अभिलेख राखी दर्ता गर्नुपर्नेछ भनेर चाहिँ यो व्यवस्था गरेको छ। अब अनुमति लिई प्रस्ताव पेश गर्न सकिने होइन, के के प्रस्तावहरू चाहिँ अनुमति लिएर पेश गर्न सकिने भन्दाखेरि चाहिँ अब धन्यवाद ज्ञापन गर्ने प्रस्ताव, अनि प्रस्ताव वा संशोधन फिर्ता लिने प्रस्ताव, त्यसपछि अब के छ भन्दाखेरि बधाई दिने वा शोक प्रकट गर्ने, छलफल वा बैठक स्थगित गर्ने, बैठकको अवधि बढाउने वा छलफल अन्त्य गर्ने विषयमा चाहिँ अनुमति लिएर प्रस्ताव पेश गर्न सकिनेछ। अब यसमा चाहिँ उपदफा 1 बमोजिमका प्रस्तावहरूमा कुनै विवादास्पद विषय उठाउन पाउने छैन। अनि उपदफा 1 बमोजिमका उल्लेखित प्रस्तावका सम्बन्धमा अध्यक्षले अनुमति प्राप्त भई बैठकमा प्रस्ताव पेश भएपछि अध्यक्षले उक्त प्रस्तावलाई बैठकमा निर्णयार्थ पेश गर्नेछ। अब दफा 32 मा भनेको छ विधेयक र प्रस्ताव वितरण भनेपछि अब वार्षिक बजेट सम्बन्धी विधेयक कार्यपालिकाबाट स्वीकृत गरी सिधै सभामा पेश गरिनेछ र अन्य विधेयक वा प्रस्ताव सभामा पेश गर्नुभन्दा कम्तीमा 24 घण्टा अगावै सबै सदस्यलाई सभाको सचिवले उपलब्ध गराउनु पर्नेछ। भनेपछि 24 घण्टा अगाडि अरू भनेको अर्थ विधेयकहरू होइन बजेट सम्बन्धी चाहिँ पेश गरिसकेपछि त्यो उता सिधै पेश गर्ने सभामा, तर यो विधेयक चाहिँ दर्ता गरिसकेपछि चाहिँ सभामा पेश गर्नुभन्दा 24 घन्टा अगाडि सबै सदस्यलाई दिनुपर्छ भनेर। अब विधेयक वा प्रस्ताव सभामा पेश गर्ने भनेर अब अध्यक्षबाट स्वीकृत कार्यतालिका बमोजिम विधेयक वा प्रस्ताव प्रस्तुतकर्ता सदस्यले सभाको बैठकमा पेश गर्नेछन्। त्यसरी उपदफा 1 बमोजिम विधेयक पेश गर्दा विधेयक प्रस्तुतकर्ता सदस्यले विधेयक पेश गर्नु पर्नको कारण, त्यसपछि विधेयकबाट गर्न खोजेको व्यवस्था र त्यसबाट प्राप्त गर्न खोजेको उपलब्धिका बारेमा संक्षिप्त जानकारी दिँदै विधेयक छलफल गरियोस् भन्ने प्रस्ताव सभामा पेश गर्नुपर्नेछ। अनि विधेयक वा प्रस्ताव पेश गर्न तोकिएको सदस्य सभामा स्वयं उपस्थित हुन असमर्थ भएमा अध्यक्षले तोकेको कुनै सदस्यले चाहिँ विधेयक अथवा प्रस्ताव पेश गर्न सक्नेछ भनेर चाहिँ विधेयक वा प्रस्ताव सभामा पेश गर्ने सम्बन्धी दफामा भनेको छ। त्यसरी संशोधन सम्बन्धी शर्तहरू के के विषयमा चाहिँ अब संशोधन गर्न पाइँदैन भन्ने विषय छ। अब कुनै विधेयक वा प्रस्तावको सम्बन्धमा दिएका शर्तको अधीनमा रही अब यस्तो यस्तो शर्तमा चाहिँ रहेर चाहिँ विधेयकमा संशोधन प्रस्ताव पेश गर्न सकिन्छ। अब के छ भन्दाखेरि यसमा चाहिँ अब मूल प्रस्तावको सिद्धान्त विपरीत हुने गरी चाहिँ त्यो हुने नगरिकन चाहिँ संशोधन गर्न पाइयो। त्यसरी मूल प्रस्तावको विषयसँग सम्बन्ध र त्यसको क्षेत्रभित्र सीमित रही चाहिँ विधेयकमा यो संशोधन हाल्न सकियो। त्यसरी बैठकले पहिले गरिसकेका निर्णयसँग नबाजिने गरी र अस्पष्ट र निरर्थक नहुने गरी संशोधन हाल्न पाइयो भनेर चाहिँ व्यवस्था गरिएको छ। अब 35 मा छ विधेयकमा दफावार छलफल भनेपछि दफा 26, 27, 29 र 30 बमोजिमको विधेयक वा प्रस्तावमा बैठकमा चाहिँ एकदम दफावार छलफलका लागि अध्यक्षले आवश्यक व्यवस्था गर्नुपर्नेछ र त्यस्तो छलफलबाट अध्यक्षले प्राप्त भई सकेको संशोधन विधेयक वा प्रस्तावलाई समेत समावेश गराउन पर्नेछ। भनेपछि संशोधन विधेयकहरूलाई संशोधन प्रस्तावलाई पनि त्यो विधेयकमा दफावार छलफलका लागि चाहिँ पठाउनु पर्नेछ। अब उपदफा 1 बमोजिम छलफल समाप्त भएपछि पश्चात विधेयक वा प्रस्ताव प्रस्तुतकर्ता सदस्यले अध्यक्षको अनुमतिमा सभामा दिएका कुराहरूको एक प्रस्ताव प्रस्तुत गर्नुपर्छ भने चाहिँ अब विस्तृत छलफलका लागि विधेयक अथवा प्रस्तावलाई चाहिँ सभाको समितिमा पठाइयोस् भन्ने अथवा विधेयक वा बैठक अथवा प्रस्ताव विधेयक वा प्रस्ताव बैठकबाट पारित गर्न निर्णयार्थ पेश गर्ने भनेर चाहिँ यो दुईटा प्रस्तावमा चाहिँ एउटा प्रस्ताव चाहिँ भन्न सक्नेछ। त्यसै तर समितिको बैठकमा पठाइने विधेयक वा प्रस्तावमा चाहिँ त्यो सभामा चाहिँ दफावार छलफल गरिने छैन।
अब 36 मा भनेको छ सभामा छलफल गर्न नपाइने के के कुराहरूमा चाहिँ छलफल गर्न हुन्न भन्दाखेरि चाहिँ संविधान वा प्रचलित कानुनबाट निषेधित गरिएका कुराहरू, त्यस्ता विषय, कानुन त गोप्य राख्नुपर्ने विषय, कुनै विषय प्रकाशन गर्दा राष्ट्रिय हित विपरीत हुने विषय हैन, त्यस्तो कार्यपालिकाको कुनै समितिको निर्णयको आलोचना गरिएका विषय, सभाको छलफलद्वारा स्पष्ट भइसकेको विषय, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रचारका लागि कुनै व्यक्ति वा संस्थाको नाम समावेश गरिएको विषय, प्रचलित कानुन बमोजिम स्थापित भएको न्यायिक अथवा त्यस्तो पदाधिकारी वा प्रचलित कानुन बमोजिम जाँचबुझ गर्न सुझाव दिन अथवा प्रतिवेदन पेश गर्न गठित आयोग वा समितिमा विचाराधीन रहेका विषयहरूमा, ऐतिहासिक तथ्य र कानुनको व्याख्या सम्बन्धी विषयमा, गैर सरकारी व्यक्तिको कुनै वक्तव्य सत्य हो अथवा होइन भन्ने विषयमा, त्यसपछि अशिष्ट भाषा प्रयोग गरिएको विषयमा अनि कार्यपालिकाको कुनै निर्णयबाट वा कुनै कारबाही सम्बन्धी विषयमा छलफल गर्दा राष्ट्रिय सुरक्षा, अखण्डता र कूटनीतिक सम्बन्ध जस्ता संवेदनशील विषयहरूमा आँच आउन सक्ने भनी कार्यपालिकाबाट प्रमाणित गरिएका विषयहरू समावेश भएका विषयहरूमा चाहिँ छलफल गर्न पाइने छैन भनेर चाहिँ यो चाहिँ दफा 36 मा भनेको छ। एक्जाम पोइन्ट अफ भ्यूले यो पनि इम्पोर्टेन्ट छ। अब त्यसै गरी समितिमा छलफल भनेको छ। अब दफा 35 को उपदफा 2 बमोजिमको खण्ड क बमोजिम कुनै प्रस्ताव वा विधेयकमाथि विस्तृत छलफल गर्न सभाको समितिमा पठाइएकोमा समितिले त्यस्तो विधेयक वा प्रस्तावमा छलफल गर्दा विधेयकमा संशोधन पेश गर्ने सदस्यलाई संशोधन पेश गर्नु परेको कारण वा त्यसको आधार समेत खुलाई आफ्नो संशोधनको विषयमा स्पष्ट गर्न समितिको बैठकमा त्यो समितिले चाहिँ बैठकमा समय दिनेछ। उपदफा 1 बमोजिम संशोधनकर्ताले संशोधनको विषयमा आफ्नो धारणा राखेपछि पेश भएका संशोधनका विषयमा समेत समितिले दफावार छलफल गरी त्यस्तो संशोधन स्वीकार गर्ने वा नगर्ने सम्बन्धमा विधेयक प्रस्तुतकर्ता सदस्यको समेत राय लिई आवश्यक निर्णय गर्नेछ भनेपछि अब त्यसमा चाहिँ अब उसले हालेको संशोधन प्रस्तावलाई समेत त्यहाँ छलफल गरिन्छ र त्यही अनुसार संशोधन मान्ने कि नमान्ने भनेर चाहिँ त्यो विधेयक दर्ता गर्ने हैन, पहिलाको विधेयक ओरिजिनल विधेयक दर्ता गर्ने सदस्यको राय लिएर चाहिँ आवश्यक निर्णय चाहिँ समितिले गर्नेछ भनेर। अब समितिको प्रतिवेदन बैठकमा प्रस्तुत। अब समितिमा विधेयक अथवा प्रस्ताव उप छलफल समाप्त भएपछि समितिले गरेको निर्णय अनुरूप प्रतिवेदन तयार गरी समितिको संयोजक वा निजको अनुपस्थितिमा समितिले तोकेको सदस्यले प्रतिवेदन सहित विधेयक वा अथवा प्रस्ताव अध्यक्षको अनुमतिले सभाको बैठकमा पेश गर्नेछ। उपदफा 1 बमोजिम प्रतिवेदन उप छलफल समाप्त भए पश्चात विधेयक वा प्रस्ताव प्रस्तुतकर्ता सदस्यले अध्यक्षको अनुमतिमा विधेयक वा प्रस्ताव बैठकबाट पारित गर्न निर्णयार्थ पेश गर्नेछ भनेर चाहिँ समितिका प्रतिवेदन बैठकमा प्रस्तुत भनेर दफा 38 मा भनेको छ। त्यसै दफा 39 मा भनेको छ विधेयक फिर्ता लिन सक्ने। अब विधेयक प्रस्तुतकर्ता सदस्यले सभाको स्वीकृति लिई जुनसुकै अवस्थामा विधेयक अथवा प्रस्ताव फिर्ता लिन सक्नेछ, तर वार्षिक बजेट र आर्थिक ऐन सम्बन्धी विधेयक चाहिँ फिर्ता लिन सक्ने छैन। विधेयक वा प्रस्ताव प्रस्तुतकर्ता सदस्यले विधेयक फिर्ता लिन अनुमति माग्ने प्रस्ताव पेश गर्न चाहेमा लिखित रूपमा सूचना दिनुपर्नेछ र विधेयक अथवा प्रस्ताव फिर्ता लिने प्रस्तावको कसैले विरोध गरेमा प्रस्ताव गर्ने वा विरोध गर्ने सदस्यलाई, त्यो दुईटै सदस्यलाई चाहिँ अध्यक्षले आफ्नो आफ्नो कुरा स्पष्ट पार्न संक्षिप्त वक्तव्य दिन अनुमति दिन सक्छन् र त्यसपछि छलफलहरू हुन नदिई प्रस्तावलाई चाहिँ निर्णयार्थ पेश गर्न सकिनेछ र विधेयक अथवा प्रस्ताव फिर्ता लिने अन्य प्रक्रिया अध्यक्षले निर्धारण गरे बमोजिम हुनेछ भनेको छ। अब 40 मा भनेको छ संशोधन प्रस्ताव स्वीकृत गर्ने वा नगर्ने अधिकार। अब दफा 26, 27, 29 र 30 बमोजिम दर्ता भएको विधेयक वा प्रस्ताव उप कुनै सदस्यले संशोधन पेश गर्न चाहेमा सभाको बैठक हुनुभन्दा कम्तीमा 24 घण्टा अगावै संशोधनको प्रस्ताव अध्यक्ष समक्ष पेश गर्नुपर्नेछ। त्यसरी उपदफा 1 बमोजिम पेश गरिने संशोधन स्वीकृत गर्ने अथवा नगर्ने अधिकार अध्यक्षको हुन्छ। त्यसपछि अध्यक्षको स्वीकृत गरिएको संशोधन अथवा संशोधन सहितको प्रस्ताव वा मूल प्रस्तावलाई निर्णयार्थ पेश गर्नुभन्दा पहिला बैठकमा पढेर सुनाउनुपर्छ। अनि यसरी निर्णयार्थ पेश गर्दा एकभन्दा बढी संशोधनहरू भएमा अध्यक्षले उपयुक्त ठहराएको कुनै एक संशोधन वा संशोधन सहितको प्रस्ताव वा मूल प्रस्तावलाई प्राथमिकता दिई प्रस्ताव पेश गर्न सक्नेछ। सभाको सचिवले अध्यक्षले अनुमति दिएको संशोधन विवरणलाई चाहिँ त्यसलाई चाहिँ सदस्यलाई चाहिँ उपलब्ध गराउनेछ भनेर चाहिँ उल्लेख गरेछ। त्यसरी 41 मा भनेको छ विधेयक पारित गर्ने प्रस्ताव सभाको निर्णयार्थ पेश गर्ने भनेर। अब यसमा चाहिँ के छ भन्दाखेरि सभामा दफावार छलफल भएको होइन, सभामा दफावार छलफल भएकोमा सो समाप्त भएपछि र समितिमा विस्तृत छलफल भएकोमा समितिको प्रतिवेदन उप सभाको बैठकमा छलफल समाप्त भए पश्चात अध्यक्षको अनुमति लिई प्रस्तुतकर्ता सदस्यले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुपर्नेछ। त्यसपछि के हुन्छ भन्दाखेरि उपदफा 1 बमोजिमको विधेयक वा प्रस्तावमा पेश भएका संशोधनहरूलाई अध्यक्षको अनुमतिले बैठकमा निर्णयार्थ छुट्टै पेश गर्न सकिनेछ। उपदफा 1 र 2 बमोजिम सभाको बैठकमा बहुमत सदस्यले स्वीकृत गरेमा विधेयक अथवा प्रस्ताव पारित भएको मानिनेछ। विधेयकको पुनःप्राप्ति। एकपटक आह्वान गरी बसेको सभाको बैठकमा पेश गरी अस्वीकृत भएको विधेयक सोही सभाको बैठकमा पुनः प्रस्तुत गरिने छैन भनेपछि त्यहाँ चाहिँ अब पहिलो त्यही बैठकमा चाहिँ अस्वीकृत भएको प्रस्ताव त्यही बैठकमा प्रस्तुत गर्न पाइने छैन। त्यसै विधेयक दर्ता अभिलेख राख्ने भनेपछि अब यसमा चाहिँ सभामा प्रस्तुत गर्ने प्रायोजनको लागि अध्यक्ष समक्ष पेश गरेका होइन पेश भएका विधेयक चाहिँ सभाको सचिवले अनुसूची 2 बमोजिम दर्ता गरी विधेयकमा भएको कारबाहीको अद्यावधिक लगत तयार गरी राख्नुपर्नेछ भनेर चाहिँ अब त्यो दर्ता गर्नु पर्यो सचिवले। त्यसै सामान्य त्रुटि सुधार। अध्यक्षले सभाबाट पारित भएको विधेयकमा अथवा प्रस्तावका दफाहरूमा चाहिँ क्रम सङ्ख्या, त्यसै गरी त्यो सङ्ख्याको क्रम मिलाउने अथवा भाषाका शुद्धता कायम राख्नुपर्नेछ। विधेयक प्रमाणीकरणका लागि आवश्यक अद्यावधिक प्रति तयार गर्ने भनेको छ। अब दफा 41 बमोजिम सभाबाट पारित भएको विधेयकलाई सभाको सचिवले पारित भएका संशोधन वा अनुषाङ्गिक विषयहरू मिलान भए त्यस्तो मिलान गरी विधेयक पारित गरेको मिति समेत उल्लेख गरी प्रमाणीकरणका लागि नेपाली कागजमा 4 प्रति तयार गर्नुपर्छ। त्यसपछि उपदफा 1 बमोजिम तयार पारिएको विधेयकमा वर्णगत नम्बर समेत उल्लेख गरी सभाको सचिवले प्रमाणीकरणका लागि अध्यक्ष समक्ष पेश गर्नुपर्नेछ भनेको छ। अब 46मा भनेको छ विधेयक प्रमाणीकरण र प्रकाशन तथा बिक्री वितरण भनेको छ। अब यसमा चाहिँ उपदफा 1मा भनेको छ सभाबाट पारित भई दफा 45 को उपदफा 2 बमोजिम प्रमाणीकरणका लागि पेश भएको विधेयकको पहिलो र अन्तिम पृष्ठमा पुरा नाम, थर र पद समेत उल्लेख गरी प्रत्येक पृष्ठमा हस्ताक्षर गरी अध्यक्षले प्रमाणीकरण गर्नेछ र त्यसरी प्रमाणीकरण गर्दा मिति र विधेयकको पृष्ठ सङ्ख्या समेत खुलाउनु पर्नेछ। अनि सभाबाट पारित विधेयक उपदफा 1 बमोजिम प्रमाणीकरण भएपछि लागू हुनेछ। उपदफा 1 बमोजिम विधेयक प्रमाणीकरण भएको जानकारी सभामा दिनुपर्नेछ। अनि उपदफा 1 बमोजिम प्रमाणीकरण भएको विधेयकको एक प्रति सभाको अभिलेखमा राख्ने अनि अर्को एक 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 प्रति कार्यपालिकाको कार्यालय, वडा समिति र सङ्घ र प्रदेशको सम्पर्क मन्त्रालयमा पठाउनु पर्नेछ। त्यसै गरी उपदफा 1 बमोजिम प्रमाणीकरण भएको विधेयक प्रकाशन गरी कार्यपालिकाको वेबसाइटमा समेत राख्नुपर्नेछ। त्यसै गरी सभाले पारित गरेको विधेयक प्रमाणीकरण भएपछि त्यसका मुख्य मुख्य व्यवस्थाको सम्बन्धमा स्थानीय सञ्चार माध्यम वा अन्य कुनै तरिकाबाट प्रचार प्रसार गर्नुपर्नेछ। अनि कुनै स्थानीय कानुन खरिद गर्न चाहेमा, कुनै स्थानीय कानुन कसैले चाहिँ कुनै स्थानीय कानुनहरू चाहिँ खरिद गर्न चाहेमा कार्यपालिकाको कार्यालय वा वडा समितिको कार्यालयबाट लागत दस्तुर तिरी होइन खरिद गर्न सक्नेछ भनेर चाहिँ यो विषयमा भनेछ। समिति गठन गर्न सक्ने। कार्यपालिकालाई सभाप्रति उत्तरदायी बनाउन, स्थानीय कानुन निर्माण प्रक्रियालाई व्यवस्थित बनाउन तथा कार्यपालिकाबाट भएका कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन दिने समेतको प्रयोजनका लागि दियाए बमोजिमको समिति गठन गर्न सक्नेछन्। विधायन समिति, लेखा समिति, विकास तथा सुशासन समिति। उपदफा 1 बमोजिम प्रत्येक समितिमा बढीमा 3 जना सदस्यहरू रहनेछन् र समितिमा रहने सदस्यहरू विषयगत अनुभव र विज्ञताका आधारमा अध्यक्षको प्रस्ताव बमोजिम सभाले निर्धारण गरे अनुसार हुनेछ। उपदफा 2 बमोजिम गठन हुने समितिको संयोजक अध्यक्षले तोकेको बमोजिम हुनेछ र संयोजकको बैठकको उपस्थिति नभएमा चाहिँ समितिको सदस्यले तोकेको अन्य सदस्यलाई चाहिँ बैठकको अध्यक्षता गर्न अधिकार दिनेछ। त्यसैगरी समितिको सचिवको कार्य कार्यपालिकाको सम्बन्धित विषयगत शाखाको प्रमुखले गर्नेछन्। त्यसैगरी समितिको बैठकमा गणपूरक सङ्ख्या कम्तीमा दुई तिहाई दुईजना हुनुपर्यो। दुई अब त्यही 3 जनामा दुईजना भनेपछि दुई तिहाई भइहाल्यो। त्यसै समितिको निर्णय बहुमतबाट हुनेछ। त्यसरी उपदफा 1 बमोजिम समितिले आवश्यकता अनुसार विशेषज्ञ अथवा कर्मचारीलाई आमन्त्रण गर्न सक्नेछ र आमन्त्रित सदस्यले बैठकको निर्णयमा मत चाहिँ दिन पाउने छैन। त्यसरी उपदफा 1 बमोजिम समितिले आफूले गरेका वार्षिक कामको प्रतिवेदन चाहिँ वार्षिक सभा समक्ष पेश गर्नुपर्नेछ भनेछ। अब त्यसै गरी दफा 48मा व्यवस्था गरेको छ स्थानीय कानुनको एकीकृत र अद्यावधिक अभिलेख राख्नुपर्ने। सभाको सचिवले अनुसूची 3 बमोजिम सभाले बनाएको कानुन एकीकृत र अद्यावधिक अभिलेख राख्नुपर्नेछ। त्यसरी कार्यपालिकाले स्थानीय कानुनको वर्षगत र वर्णानुक्रम अद्यावधिक विवरण तयार गरी राख्नुपर्नेछ। स्थानीय कानुनमा संशोधन भएमा त्यस्तो संशोधन समेत मिलाएर कार्यपालिकाले अद्यावधिक विवरण तयार गरी राख्नुपर्नेछ र त्यसरी अद्यावधिक गरिएको स्थानीय कानुन स्थानीय तहको वेबसाइटमा समेत राख्नुपर्नेछ। अनि उपदफा 1 बमोजिम राखिएको कानुन अभिलेख चाहिँ कसैले अवलोकन चाहेमा सुरक्षित साथ अवलोकन गर्न दिनुपर्नेछ भनेर व्यवस्था गरेको छ। त्यसरी दफा 39मा के अरे त्यसै गरी दफा 49 मा भनेको छ कानून निर्माण प्रक्रिया सम्बन्धी अन्य व्यवस्था। कानून निर्माण वा संशोधन सम्बन्धी अन्य प्रक्रिया प्रचलित कानूनको प्रतिकूल नहुने गरी सभा आफूले निर्धारण गर्न सक्नेछ भनेछ। त्यसरी 50 मा भनेको छ सभाको सचिवको अधिकार। सभाको सचिवले सभाको वा कुनै समिति वा कुनै उपसमितिको बैठकमा प्रवेश गर्न र बैठकमा कार्यरत कर्मचारीलाई निर्देशन दिन अथवा नियन्त्रण गर्न वा बैठकले मागेको कारबाही सम्बन्धी सल्लाह दिन सक्नेछ भनेछ। अब परिच्छेद 4 मा छ जिल्ला सभा र जिल्ला समन्वय समिति सम्बन्धी व्यवस्था। अब जिल्ला सभाको गणपूरक सङ्ख्या। जिल्ला सभाको बैठकमा सभामा तत्काल कायम रहेका सदस्यको सङ्ख्याको 50% भन्दा बढी सदस्य उपस्थित भएमा बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। त्यसै गरी दफा 52 मा भनेको छ जिल्ला सभाको कार्य सञ्चालन सम्बन्धी कार्यविधि। जिल्ला सभाको बैठक तथा कार्य सञ्चालन सम्बन्धी अन्य व्यवस्था जिल्ला सभा आफैले तोके अनुसार हुनेछ भनेर। त्यसरी जिल्ला समन्वय समितिको बैठक। जिल्ला समन्वय समितिको बैठक आवश्यकता अनुसार बस्नेछ। जिल्ला समन्वय समितिको बैठक समितिको प्रमुखले तोकेको मिति, समय र स्थानमा हुनेछ। त्यसैगरी जिल्ला समन्वय समितिको सचिवले समितिको बैठक बस्ने सूचना कम्तीमा 7 दिन अगावै समितिका सदस्यहरूलाई जानकारी दिनुपर्नेछ र त्यस्तो सूचनाको साथमा बैठकमा छलफल हुने विषयको कार्यसूचीहरू समेत दिनुपर्नेछ। त्यसैगरी जिल्ला समन्वय समितिका तत्काल कायम रहेका सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यको उपस्थित भएमा समितिको गणपूरक सङ्ख्या पुगेको मानिनेछ। जिल्ला समन्वय समितिको बैठकको अध्यक्षता समितिको प्रमुखले गर्नेछ र निजको अनुपस्थितिमा वा निजको पद रिक्त रहेको अवस्थामा जिल्ला समन्वय समितिको उपप्रमुखले बैठकको अध्यक्षता गर्नेछ। त्यसैगरी जिल्ला समन्वय समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। जिल्ला समन्वय समितिको निर्णय सहितको निर्णय समितिको प्रमुखद्वारा प्रमाणित गरिनेछ। त्यसरी जिल्ला समन्वय समितिको बैठक सम्बन्धी अन्य व्यवस्था सो समिति आफूले निर्धारण गरे अनुसार हुनेछ भनेर चाहिँ दफा 53 मा भनेको छ। त्यसरी दफा 54 मा भनेको छ जिल्ला समन्वय समितिको काम, कर्तव्य र अधिकार। नेपालको संविधान र यस ऐनमा अन्यत्र उल्लेखित काम, कर्तव्य र अधिकारका अतिरिक्त जिल्ला समन्वय समितिको काम, कर्तव्य र अतिरिक्त अधिकारहरू चाहिँ न्याय बमोजिम हुनेछ भनेर भनेको छ। अब एकमा के छ भने विकास निर्माण कार्यमा चाहिँ स्थानीय तह, प्रदेश सरकार र नेपाल सरकारका कार्यालयहरूबिच चाहिँ समन्वय र सहकार्य गर्ने। त्यसै गरी अब जिल्लाभित्रका विकास निर्माण योजना कार्यान्वयन तथा प्रदेश सरकारको निर्देशन बमोजिम अनुगमन सम्बन्धी काम गर्ने, जिल्लाभित्रका विभिन्न सूचना तथ्याङ्क, सरकारी सम्पत्ति लगायतका विषयहरूको चाहिँ डाटा अपडेट गराउने, त्यसरी स्थानीय तहका क्षमता विकास गर्नका लागि सहयोग र समन्वय प्रोत्साहन गर्न प्रदेश सरकारलाई चाहिँ सुझाव दिने, त्यसरी स्थानीय तहहरूबिच चाहिँ उठेका विवाद समाधान गर्न सहजीकरण गर्ने, स्थानीय तहको समग्र विकासका लागि अध्ययन गर्ने, अनुसन्धान गर्ने, प्रशिक्षण दिने, सुझावसहितको वार्षिक प्रतिवेदन आय आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र प्रदेश सरकार समक्ष पेश गर्ने, अन्य तोकिए बमोजिम हुने भनेर चाहिँ उल्लेख गरेको छ। जिल्ला सभा तथा जिल्ला समन्वय समितिको निर्णयको अभिलेख र कार्यान्वयन भनेर यसको निर्णयहरू चाहिँ त्यहाँको सचिवले चाहिँ सुरक्षित राख्नुपर्छ। अब यो निर्णयहरू चाहिँ त्यहाँको त्यो सभाको समन्वय समितिको सचिवालयबाट चाहिँ त्यो भवनबाट बाहिर लानु हुने छैन भनेर चाहिँ दफा 55 मा भनेको छ। अब परिच्छेद 5 मा छौँ विविध भनेर। अब सभालाई सम्बोधन। अब नेपाल सरकारका मन्त्री परिषदका सदस्य, प्रदेश प्रमुख वा प्रदेश सरकारका मन्त्री परिषदका सदस्य, सङ्घीय संसदका सदस्य वा प्रदेश सभा सदस्यलाई चाहिँ सभाको अध्यक्षले सभालाई चाहिँ विशेष सम्बोधन गर्नको लागि चाहिँ अनुरोध गर्न सक्नेछ। त्यसै गरी त्यो एक बमोजिम सम्बोधनका लागि अपनाइने प्रक्रिया कार्यपालिकाले तोके अनुसार हुनेछ। अब प्रवेश नियमित गर्ने अधिकार। सभाको बैठकमा प्रवेश नियमित गर्ने अधिकार अध्यक्षको हुनेछ। दिग्दर्शन बनाउन सक्ने हुनेछ। सभाको स्वीकृति लिई अध्यक्षले आवश्यकता अनुसार आन्तरिक दिग्दर्शन बनाउन सक्छन्। त्यसरी यस कार्यविधिको अन्तिम व्याख्या भने गर्ने अधिकार अध्यक्षलाई हुनेछ र निजको निर्णय अन्तिम हुनेछ। त्यस्तो निर्णयको जानकारी बैठकलाई दिनुपर्नेछ। त्यस्तो कार्यविधिको प्रयोग गर्दा प्रक्रियागत बाधा अड्काउनेलाई अथवा अड्काउहरू फुकाउने अन्तिम अधिकार अध्यक्षलाई हुनेछ र यसरी जारी भएको आदेश वा निर्देशन यस ऐन बमोजिम भएको मानिनेछ। अब अध्यक्षले काममा लगाउन सक्ने, अब सभाको सचिव उपस्थित नभएमा चाहिँ अन्य अधिकृतहरूलाई चाहिँ काममा लगाउन सक्छ। अनुपस्थितिको सूचना छ। अब लगातार दुईवटा भन्दा बढी बैठकमा चाहिँ अनुपस्थित रहनुपर्ने भएमा चाहिँ अग्रिम सूचना दिनुपर्नेछ। अनि पालना गर्नुपर्ने आचार संहिता चाहिँ अब यो आचार संहिताहरू चाहिँ सबैलाई उल्लेख गरेको छ। आचार संहिताको नमुना चाहिँ नमुना तहको होइन सम्पर्क मन्त्रालय मार्फत उपलब्ध गराउन सक्नेछ भनेर। त्यसरी अब अधिवेशनको अङ्ग मानिने, अब यसमा चाहिँ अङ्ग नमानिने भनेर चाहिँ दफा 62, अधिवेशनको अङ्ग नमानिने। अब यो अधिवेशनमा हुनु पूर्व गरेका विभिन्न किसिमका अथवा भइसकेपछि विभिन्न गरेका उद्घाटनहरू, स्वागत, सम्मान, अभिनन्दन जस्ता क्रियाकलापलाई चाहिँ सभाको अङ्ग मानिने छैन। शान्ति सुरक्षा व्यवस्थित गर्ने कायम राख्ने भने चाहिँ अब सभाको बैठकको बेलामा चाहिँ शान्ति सुरक्षा कायम राख्ने अधिकार चाहिँ अध्यक्षको हुन्छ। अनि आमन्त्रण सम्बन्धी व्यवस्था, अब स्थानीय तहले सभा र बैठकमा सम्बन्धित क्षेत्रका सङ्घीय संसद अथवा प्रदेश सभाका सदस्यलाई आमन्त्रण गर्न सक्छन्। नियम बनाउने भने चाहिँ यो ऐन अनुसार चाहिँ नियम बनाउन सक्नेछ। कसले? प्रदेश सरकारले नियमावली बनाउन सक्नेछ भनेर चाहिँ 65मा भनेको छ।